दसैँमा पनि कस्तो स्याड भएर बसेको? हिँड, लुगा किन्न जाऊँ।
अँ त है, लु जाउँ।
ओइ, कता हिँडेको हल बाँधेर? टाइट, दसैँमा त तास पो खेल्न त, हिँड तास खेल्न।
ओइ, कता?
ऐना हेर्न।
दसैँमा नि ऐना, हिँड जाउँ डाइस खेल्न।
अब फेरि त्यो मान्छेले हामीलाई कता भनेर सोध्ला, अनि हामीले डाइस खेल्ने भनेर भन्यौँ भने दसैँमा पनि डाइस खेल्ने हो, पिङ खेल्नुपर्छ भनेर भन्न बेला हुँदैन है।
त्यसो भए के गर्ने त?
त्यसले सोध्नुभन्दा अगाडि हामी सोध्थ्यौँ। ओइ, कता?
दसैँ लाग्यो थाहा छैन, चङ्गा उडाउन हिँडेको।
ल दामी आइडिया।
हामी पनि गऱ्यौँ।
भएन यस्तो पाराले, दसैँमा के गर्ने भनेर कन्फ्युज भइयो। बसेर फिक्स गर्नुपर्छ। भरे अर्को आएर के भन्ला, फेरि त्यतै जानु।
हे, दसैँमा त तास पो खेल्ने हो त।
होइन, डाइस खेल्नुपर्छ।
यी हो, पिङ खेलेर भुइँ छोड्ने हो,
राम्रो राम्रो लुगा लाउने, मासु पो खाने हो त।
तिमीहरू चुप लाग। सुरुमा टिका लगाएर पैसा कमाउनु पर्छ, त्यसपछि तिमीहरूले भने जस्तो सबै गर्नुपर्छ।
ल टिका लाउन जाउँ।
हामीलाई जुठो परेको थाहा छैन?
को मर्यो फेरि?
जेनजी आन्दोलन, कालो दिन, सपना मर्यो, आशा मर्यो, जीवन ढल्यो। हरेक नेपालीको लागि यो दसैँ खल्लो छ।
अँ त है, कति चाँडो बिर्सेको हामीले।
दसैँ त फेरि पनि मनाउला साथी हो।
ज्यानको बदला दोषीलाई कटघरामा पुर्याउनु पर्छ।
हामीले सरकारलाई झकझगाइराख्नुपर्छ।
हो, let's go.